र मैले कौसीमा खेती गर्न थालेँ। भने मतलब कौसीमा ठाउँ त छैन, गमलामा हुन्छ कि प्लास्टिकको भाँडामा हुन्छ कि त्यो केमा हुन्छ, कौसीमा तरकारीहरू रोप्न थालेँ। त्यसरी बिजी भएँ। तरकारी तर म दिन्न फेरि त्यस्तो अर्ग्यानिक तरकारी।
नै हामी
पुरै त्यो दसैँ आएको जस्तो यस्तो रमाइलो, ब्याक स्टेजको रमाइलो, त्यो रिहर्सल बेला देखेको रमाइलो, त्यो अर्कै। यो वर्ष त भने नि त्यो एकदमै दुःख लागेको, यति दुःख लागेको छ कुरा नगर्नुहोस्। यो म कलाकार के हुँ कि होइन जस्तो पनि फिल भइसक्यो कि मलाई। तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ, मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले।
दिदीलाई डाँफे टिभीमा स्वागत छ।
डाँफे टिभी साथसाथै सम्पूर्ण दर्शकलाई गाई जात्रा नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
अहिले यो कोरोनाले गर्दा गाई जात्रालाई धेरै असर पारेको छ है, हजुरले के भन्न चाहनुहुन्छ यो गाई जात्राको लागि आफ्नो दर्शकहरूलाई?
एकदमै दुःख लागेको छ। हामी हाँस्य कलाकारको लागि गाई जात्रा भन्ने एउटा दसैँ पर्व जस्तै हुन्थ्यो। आज बिहानदेखि एकदम बिजी हुने, एक हप्ता अगाडिदेखि रिहर्सल, कृष्णाष्टमीसम्म सरी कृष्णाष्टमीसम्म हाम्रो प्रोग्राम भवनमा प्रोग्राम हुने, यस्तो रमाइलो हुने चिज यो वर्ष त एकदमै दुःख लागेको जस्तो भइरहेछ मलाई होइन। अब यही रिपोर्टर्स क्लबमा एउटा आएँ हामी, त्यसपछि के पनि छैन। अब यसपालि म माइत जाँदैछु। त्यस कारणले गर्दा अब यो वर्ष जे भयो त्यो एउटा पाठ पनि हो। यो कोरोनाको कारणले गर्दा हामी वर्षै पछि गरेर गाई जात्रा गर्न नपाउँदा साह्रै दुःख लागेको छ। तर पनि यो दुःखभन्दा पनि कोरोनाबाट मुक्त हुन पाउनु पनि खुसी हो। कोरोनाबाट मुक्त होस्, सुरक्षित भएर बसिदिनुहोस्। अर्को वर्ष यसरी मैले बोल्दाखेरि ए म अब प्रोग्राम हुन्छ बेलुका प्रोग्राम भवनमा हेर्न आउनुहोस् है भन्न पाओस्। त्यो कारणले गर्दा कोरोना मुक्त हौँ, सुरक्षित भएर बसिदिनुहोस्, ए भन्ने केयरलेस नगरिदिनुहोस्। अर्को वर्ष एकदम रमाइलोको साथ यो वर्षको र अर्को वर्ष दुई वर्षको पुग्ने गरी हँसाउने कोसिस गर्छु, गाई जात्रा गर्ने कोसिस गर्छु भन्ने सोचेको छु मैले।
तपाईँले यो कोरोनाको टाइममा के के गर्नुभयो दिदी?
मैले सुरुमा एक हप्ता चाहिँ अब कोरोना लकडाउन हुनुभन्दा एक दिन अगाडिसम्म चाहिँ सुटिङ भएको कारणले एक हप्ता चाहिँ रमाइलो भयो मलाई, एकदम रेस्ट भएको जस्तो, ए मजाले बस्छु भन्ने भयो। त्यसपछि म एकदमै एकदमै गाह्रो हुन थाल्यो। त्यसपछि भने त बिहान उठ्यो, उठ्ने बित्तिकै खानासाना खायो, अब फेरि के खाने भन्दा कामै छैन, सुत्यो उठ्यो खाना खायो फेरि सुत्यो। अब मोबाइल कति चलाउनु, त्यो मोबाइल देखेर पनि इरिटेट हुन थाल्यो। पछि फिल्म हेर्न थाल्ने, फिल्म हेर्दा हेर्दा पनि कति फिल्म हेर्नु, नेपाली फिल्म आफूले खेले जति सबै हेर्न थाल्ने, त्यो फिल्म हेर्न पनि वाक्क लाग्न थाल्यो। त्यो भएपछि मैले के गरेँ भने म त एकदमै गाह्रो भएपछि मैले अब बच्चाहरूसँग टाइम धेरै बिताएँ, बच्चालाई सिकाएँ, बिहान एउटाले के गर्ने बेलुकाले एउटा के गर्ने त्यो सिकाउन थालेँ दुइटा छोरीलाई। र मैले कौसीमा खेती गर्न थालेँ। भने मतलब कौसीमा ठाउँ त छैन, गमलामा हुन्छ कि प्लास्टिकको भाँडामा हुन्छ कि त्यो केमा हुन्छ, कौसीमा तरकारीहरू रोप्न थालेँ। त्यसरी बिजी भएँ। अनि बिचबिचमा चाहिँ मैले थोरै मतलब केही म्यासेजवाला एडहरू एक दुईवटा बनाएँ, हेर्नुभयो होला तपाईँले होइन। अनि त्यही त्यतैतिर लेख्न थालेँ। दुई चारवटा मैले अब बनाउँछु, अब म कुनै लकडाउनभन्दा अगाडि पनि मैले यसो एउटा सिरियल गर्न लागेको थिएँ, आफू डाइरेक्सन गर्न लागेको थिएँ, त्यसमा बसेँ, त्यो लेख्न थालेँ, त्यसरी बिताएँ, बुकहरू पढेँ।
तपाईँले हुन्छ नि यो गाई जात्रा मतलब तपाईँले पहिला म कौसीकोमा खेतीको बारेमै सोध्छु है, कौसीमा खेती गर्नु के के खेती गर्नुभयो त?
हजुर, हजुर हजुर। मैले रामतोरिया रोपेँ, मलाई एकदम मनपर्ने होइन, रामतोरिया अहिलेसम्म किन्नु परेको छैन, तिते करेला रोपेँ। अनि बोडी अहिले पनि फलिरहेको छ बोडी चाहिँ, बोडी रोपेँ। अनि फुलहरू पनि धेरै रोपेँ मैले। अनि त्यसमाथि अहिले खुर्सानीको बिउहरू छरेको थिएँ, खुर्सानी फल्न फल्ने बेला भएको छ अहिले। भनेको मतलब त्यो कौसीबाट पनि धेरै नै हुँदो रहेछ। मैले साँच्चै भन्नुपर्दा अहिले हामी तिनजना मात्र परिवार छौँ, घरमा आलु बाहेक अरू तरकारी खासै किनेको छैन मैले। सागहरू छ म कहाँ, रायोको साग, रायो त जति टिप्यो त्यति आउने रहेछ। एक त म पहिलादेखि नै खेती किसान गरिरहेको मान्छे, मलाई सबै आइडिया पनि छ, थाहा पनि छ। भन्नुको मतलब म किर्तिपुरमा खेतमा सबै काम गर्थेँ पहिला होइन, आफ्नो विगतलाई बिर्सिनु हुँदैन, गर्थेँ। र त्यो कारणले गर्दा नि मलाई त्यति गाह्रो भएन, मलाई आयो पनि, मलाई रहर पनि लाग्छ त्यो चिज होइन। अहिले चाहिँ त्यही भएर कारणले अलिकति जग्गा चाहिने कि जस्तो पनि फिल भइरहेछ। तरकारीहरू अहिले पनि तपाईँ घर आएर हेर्नुहुन्छ, बोडीहरू मजाले फलिरहेछ अहिले पनि।
भनेपछि दिदीको घर आउनु पर्ला जस्तो छ।
तरकारी तर म दिन्न फेरि त्यस्तो अर्ग्यानिक तरकारी
नै हामी नै हेर्न चाहिँ दर्शकले पनि हेर्नुहोस् न दिदीले कति खेती गर्नुभएको छ।
होइन। मलाई त अहिले यस्तो लोभ लाग्ने कि अरूभन्दा नि अर्ग्यानिक तरकारी भनेपछि लोभ लाग्ने कि अहिले चाहिँ फेरि आफ्नो मेहनत भएपछि यति लोभ लाग्दो रहेछ। अनि कौसी जाँदा नि आनन्द लाग्ने कि दुइटा घाँसदेखि पनि उखेल्ने, रमाइलो लाग्ने कि।
फलेको देख्यो भने त मेरो मेहनतले काम गर्यो भन्ने लाग्छ होला नि त।
कस्तो त्यो त्यतिखेर एउटा फलेको देख्दा पनि आनन्द लाग्ने कि, ए त्यो बनाउँदाखेरि पनि कस्तो मिठो भए जस्तो फिल हुने कि आफूलाई चाहिँ, त्यस्तो भएको छ।
तपाईँहरूले गाई जात्रा गर्दाखेरि के हुन्छ नि, कति नेताहरूलाई पनि हामीले यो गल्ती गरेछौँ है भन्ने पनि थाहा हुन्थ्यो नि त।
हजुर
अब यो गाई जात्रा नहुँदाखेरि चाहिँ कति असर पार्यो नि त देशलाई पनि भन्ने लागेको छ किन हजुरहरूलाई?
हजुर। अनि देशभन्दा पनि यो समाजलाई सबैलाई अब एउटा हाम्रो देशमा भनौँ अहिलेसम्म पनि धेरै वर्ष 62 63 साल धेरै अगाडिदेखि हो गाई जात्रा त। हामीले जब मेरी बासाई चल्न थाल्यो त्यहाँदेखि कन्टिन्यू गरिरहेको चिज होइन। दर्शकले अरू स्टेज प्रोग्राम भए पनि गाई जात्रा भन्ने चिज चाहिँ सबैले रमाएर एक हप्ता हेर्ने चिज। एक त दर्शकले पनि हेर्न पाउनु भएन, हामी कलाकारलाई त यति नरमाइलो, पैसाभन्दा पनि त्यति बेलाको रमाइलो अर्कै रमाइलो हुने के।
हजुर, हामीलाई पनि चाडपर्व जस्तै लाग्छ कि एउटा।
एकदमै त्यो पुरै त्यो दसैँ आएको जस्तो यस्तो रमाइलो, ब्याक स्टेजको रमाइलो, त्यो रिहर्सल बेला देखेको रमाइलो, त्यो अर्कै। यो वर्ष त भने नि त्यो एकदमै दुःख लागेको, यति दुःख लागेको छ कुरा नगर्नुहोस्। यो म कलाकारकै हुँ कि होइन जस्तो पनि फिल भइसक्यो कि मलाई। आज यहाँ आउँदा यति हुँदा पनि ए गाई जात्रा त छ है भन्ने त्यस्तो एकदमै। त्यो कारणले गर्दा अब व्यङ्ग्य त छँदैछ, हामीले भन्ने चिज त छँदैछ होइन अरूमा, तर यो कोरोनाको कारणले गर्दा भएको यो चिज हामीले स्वीकार्नु पनि पर्छ। दुःखै भए पनि अहिलेसम्म हामी नेपालमा त्यति धेरै कोरोना भएको छैन, अहिले बढिरहेछ, अझ नबढोस्, सामाजिक दूरी कायम गरेर अर्को वर्षको लागि मैले अघि पनि भने नि, यो वर्ष हुनु त भइसक्यो, सिद्धिसकेपछि हामी केही गर्न सक्दैनौँ, तर अर्को वर्षको लागि हाँसी हाँसी प्रोग्राम गर्न पाऊँ, कसैलाई यस्तो भयो भन्ने नसुन्नु परोस्, कलाकार कसैलाई के नहोस्, देशमा कसैलाई पनि केही नहोस्, त्यही भन्न चाहन्छु म।
हजुरले यो के भन्छन् गाई जात्राकै सोध्न चाहेँ, किनभने आज गाई जात्रा भएको भएर पनि है, गाई जात्राकोमा हुन्छ नि कुनै मतलब युट्युब च्यानल अथवा कुनै च्यानलमा हाल्नुभएको छ केही?
हजुर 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 हजुर। छैन, मैले पहिला पहिला चाहिँ सिडीको जमानामा वर्षैपछि सिडी निकाल्थेँ। जब सिडीको जमाना सिद्धियो त्यसपछि त्यो केही पनि गरिनँ। यो वर्ष त यति म डल भएँ कि त्यो युट्युबमा हाल्नुपर्छ भन्ने सोच पनि आएन भने मलाई। अनि एक दुईजनाले हालिसकेपछि ए मैले पनि गर्नुपर्ने कस्तो होला भन्ने फिल भयो, तर ढिला भइसकेको थियो, त्यो कारणले गर्दा मैले यसपालि हाल्न सकिनँ।
तपाईँले मैले ठ्याक्कै सोधेँ कति कलाकारहरूलाई हुन्छ नि समस्या पर्यो यो लकडाउनको बेला भन्ने पनि भयो, तपाईँलाई त्यस्तो केही पर्यो?
त्यस्तो मलाई परेन। मैले साँच्चै भन्नुपर्दाखेरि कसरी परेन भने लकडाउन हुनु अगाडि लगालग मेरो सुटिङ थियो होइन, त्यो सुटिङबाट जति क्यास आएको थियो मैले त्यो लकडाउन ठ्याक्क भएको कारणले ब्याङ्कमा पनि राख्न पाएन। त्यो कारणले गर्दा काम पनि निरन्तर भइरहेको कारणले गर्दा मैले त्यस्तो दुःख खेप्नु चाहिँ परेन मलाई। त्यो कसैलाई पनि नपरोस् भन्न चाहन्छु म चाहिँ। भविष्यलाई सबैले सोचेर आज जति छ आज छ आज सिध्याउनु त्यो काम चाहिँ अब यसले त सिकायो नि, बचत गर्नुपर्छ, सकारात्मक सोच हुनुपर्छ भन्ने कुरा सिकायो। अब चाहिँ मान्छेले जतिलाई पर्यो पर्नेलाई सक्दो सहयोग पनि गरेको छ कलाकार सङ्घले, अब कहाँ कहाँबाट हुन्छ सहयोग पनि भएको छ। अब त मान्छेले सबैले बुझिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। भविष्यलाई केही चाहिन्छ भनेर जोगाएर पनि राख्नु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
दिदी मैले अब अन्तमै छौँ हामी है, हजुरलाई ढिला पनि भएको थियो एउटा प्रोग्राममा जानुको लागि, त्यसको लागि सरी पनि है।
हजुर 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 हजुर।
अनि हुन्छ नि अहिले यो गाई जात्राको बारेमा केही बनाउनु भएको छ भने प्लिज सुनाइदिन सक्नु?
मैले अघि त्यहाँ भित्री पुरस्कारको प्रोग्राममा पनि भनेर आएँ, मैले यसपालि केही बनाएको छैन। पोहोरको गाई जात्रामा म एउटा कमेडी गीत गाएको थिएँ, गीत भन्नाले स्वर नसुन्नुहोस् भित्र पनि भने मैले एउटा गीत गाएको थिएँ, त्यही त्यहाँ पनि प्रस्तुत गरेर आएको, त्यही अलिकति गरिदिन्छु। त्यो चाहिँ कस्तो भने जब श्रीमान बिग्रिन्छ नि तब केटी मान्छेले सुधार्नलाई गरे यो जस्तो मतलब सुधार्नलाई लास्टमा म्यासेज छ यो। यसको भिडियो पनि गर्न पाएको छैन। त्यो यो भने नि यो कोरोनाले गर्दाखेरि एकदमै माइन्ड डल भएर यो भिडियो म गरिहाल्छु। यो पोहोर गाई जात्रालाई बनायो मैले, यो अलिकति गाएर सुनाउँछु, स्वर चाहिँ नसुन्न, जति दर्शकले सुन्नु भएको छ मेरो स्वरमा चाहिँ मलाई एकदम डर लाग्छ, यो स्वर नराम्रो भएर मैले कमेडी मात्र मतलब म्यासेज मात्र दिनु खोजेको हो, यो गीत होइन, मतलब अलिकति लय शब्द नभइकन नराम्रो होला भनेर, कविता जस्तो भन्दा नराम्रो होला भनेर मैले म्युजिक एरेन्ज गराएर गरे हो यो गीत होइन। यो चाहिँ कस्तो सिधै श्रीमानलाई सुधार्नलाई हो, नेगेटिभ नलिदिनु होला। यो गीत चाहिँ के छ भने श्रीमान जाँड खाएर हिँड्छ, श्रीमती पनि त्यसरी नै एक्टिङ गरिदिने हो कि। यस्तो छ। तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ, मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले। यो भयो। अर्को चाहिँ घरमा बुढी हुँदा हुँदै अर्कैसँग सेटिङ, अफिस जान्छु भन्दै तिमी नगरकोटमा डेटिङ, विचार गर्छु तिम्रो मन नि कति रुँदो रहेछ, एउटा बोयफ्रेन्ड खोज्छु म नि कस्तो हुँदो रहेछ, जति डराउनु डराइयो बुढ अब कसलाई तेरिन्छ, आज बोयफ्रेन्डसँग गइन्छ बुढो फिल्म हेरिन्छ। यस्तै टाइपको छ।
Thank you so much दिदी है। अन्तमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबै सबैलाई गाई जात्राको शुभकामना। सबैजना कोरोना मुक्त भएर बस्नुहोस्। अर्को वर्ष मजाले गाई जात्रामा भेट्न पाऊँ। सबैभन्दा ठुलो कुरा गाई जात्रा, चाड पर्व हामीभन्दा पनि कोरोनाबाट मुक्त हौँ। यस्तै हो, बेसार पानी खाएर मात्र हुन्छ भन्ने किसिमले पनि नलाग्नुहोस्। सुरक्षित भएर बस्नुहोस्, भिडभाडमा नजानुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस्, कोरोना मुक्त हुनुहोस्। सबैभन्दा ठुलो मेरो अहिलेको भनाइ भनेको म पनि हुन्छु, तपाईँहरू पनि कोरोना मुक्त हुनुहोस्। धन्यवाद।
Thank you so much.
Welcome, सबैलाई एकदम धन्यवाद। अन्तिममा गाई जात्रा नमस्कार, गाई जात्राको शुभकामना।